ल, अब सबै आइसक्नु भयो जस्तो छ, सुरु गरौँ है त क्लास। ल, हामी अस्तिको क्लासमा कहाँ पुगेका थियौँ भन्ने कुरा हामीलाई कसले भन्नुहुन्छ? अस्मिताजी, तपाईँबाटै सुरु गरौँ ल। अस्ति हामीले क्लासमा केसम्म डिस्कसन गरेका थियौँ?
अस्ति हामीले बिहेभियरको बारेमा पढे जस्तो लाग्यो।
बिहेभियर हो र?
म कन्फ्युज भयो होला।
ल, अरू कसैले भन्नु त मलाई?
पर्सनालिटीको बारेमा, बिहेभियरको बारेमा, काउन्सिलिङको बारेमा पनि पढ्यौँ हामीले, टाइप अफ काउन्सिलिङहरू पनि पढ्यौँ जस्तो लाग्यो। अनि हजुरले काउन्सिलिङको एउटा क्वेसनर पनि दिनुभएको थियो, त्यो चारवटा स्टुडेन्टको यो काउन्सिलिङभित्र पर्छ कि पर्दैन भन्ने कुराहरू पनि, प्लस कस्तो टाइपको त्यो बिहेभियर हो भन्ने, के काउन्सिलिङ हो भन्ने कुराहरू पनि पढाएको थियौँ। त्यो ठ्याक्कै माइन्डमा चाहिँ आइरहेछ, त्यो वर्ड्सहरू चाहिँ इन्टरप्रेट गर्न आएन।
ओके, ल ठिक छ। हामीले एउटा एक्टिभिटी पनि गरेका थियौँ साइकोसोसियल इन्टरभेन्सनको बारेमा। हामीले सुरु गरेको टपिकको नाम चाहिँ साइकोसोसियल इन्टरभेन्सन भनेरै थियो। कम्युनिटी लेभलमा हामीले कसरी काम गर्न सकिन्छ भन्ने विषयमा सुरु गर्नको लागि चाहिँ हामीले यो डिस्कसन गर्दै थियौँ है। हामीले लास्ट क्लाससम्म चाहिँ इन्ट्रोडक्सन टु काउन्सिलिङ सकाएर सोसियो कल्चरल कुराहरूको बारेमा अलिअलि डिस्कसन गरेका थियौँ। अब चाहिँ हामी यो साइकोसोसियल इन्टरभेन्सनका बारेमा चाहिँ अलिकति विस्तारमा बुझ्नेछौँ। अनि त्यसपछि गएर हामीले यसैलाई नै हो अगाडि लाने, फरवर्ड लाने पनि यही हो। त्यही भएर म यसो सुरु गर्छु। मिल्नेले क्यामेरा खोल्नु होला है, एक्लै बोल्न रमाइलो हुँदैन मलाई। मिलेसम्म क्यामेरा खोलौँ अनि डिस्कसन गरौँ, सजिलो हुन्छ। ल, आज चाहिँ म अलिकति लेक्चर हेभी गर्छु होइन, एक्टिभिटीमा अलिकति फेरि धेरै हाम्रो गयो भने यो टपिक छुट्न जान्छ। त्यही भएर म आज अलि लेक्चर हेभी गर्छु। हजुरहरूले चाहिँ सकेको नोट्स लिनु होला ल, आफूलाई सहज हुने गरी नोट्स लिनु होला हजुरहरूले। बेला बेलामा डिस्कसन गर्दै गरौँ। आज चाहिँ मैले भन्न खोजेको टपिकमा चाहिँ के हुन्छ भन्दाखेरि, अब साइकोसोसियल इन्टरभेन्सन भनेकै के हो त? आफूमा साइकोसोसियल तरिकाले म काम गर्छु, मैले समस्या समाधान गराउँछु भन्नुको अर्थ के हो भन्दा, एउटा व्यक्ति र व्यक्ति बिचको चाहिँ कस्तो हुन्छ त भन्दा एउटा इन्टरपर्सनल अनि अलिकति इन्फर्मेसनल एक्टिभिटिजहरू डिजाइन गरेर के एउटा व्यक्ति अर्को व्यक्तिसँग कसरी कम्युनिकेट गर्छ, कुन एक्टिभिटीहरू चाहिँ हामीले डिजाइन गर्न सकिन्छ ताकि एउटा व्यक्तिको चाहिँ साइकोलोजिकल भनेको उसको मानसिक, उसको चाहिँ सामाजिक, उसको सोच, उसको भावना, उसको व्यवहार, उसको वातावरण, ऊ भएको समुदाय जति पनि छ त्यसको मद्दतलाई चाहिँ उसको त्यो एक्टिभिटिजहरूको मद्दतबाट चाहिँ उसको यो सबै कुरालाई कसरी चाहिँ हामीले सहजीकरण गर्न सक्छौँ, समस्या कहाँ छ थाहा पाउन सक्छौँ र त्यसको चाहिँ हेल्दी फङ्सनिङ भनौँ न, उसको चाहिँ हेल्दी फङ्सनिङको लागि र वेलबिङको लागि, त्यसको सुधारको लागि चाहिँ हामीले गर्ने कुनै पनि इन्टरभेन्सन चाहिँ साइकोसोसियल इन्टरभेन्सन भयो। व्यक्ति आफैलाई मात्र होइन कि उसको इन्भाइरोमेन्टमा कसरी परिवर्तन ल्याउन सकिन्छ अथवा उसले हेर्ने नजरियामा कसरी परिवर्तन ल्याउन सकिन्छ, यो ओभरअल कुरालाई नै हामीले चाहिँ साइकोसोसियल इन्टरभेन्सनमा हेर्छौँ। त्यो कारणले गरेर चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा, कोही पनि व्यक्तिलाई चाहिँ यदि भावनात्मक रूपमा चाहिँ उसलाई तनाव भएको छ भने इमोसनल डिस्ट्रेसलाई यसले कम गराइदिन्छ। भावनात्मक तनाव भनेको के के हुन्छ त भन्दाखेरि चाहिँ एङ्जाइटी भनेको चिन्ता। चिन्ताको लक्षण के के हुन्छ भन्दा मान्छेलाई चाहिँ कुनै कुराले अत्याधिक चिन्ता दिन्छ भने बारम्बार त्यसको बारेमा सोच्ने, उसको मुटुको धड्कनहरू बढ्ने, उसलाई चिटचिट पसिना आउने होइन, सास बढे जस्तो हुने, फेन्ट हुन आँटे जस्तो महसुस हुने, यस्ता खालका कुरा भयो। डिप्रेसन भनेको दैनिक जीवनमा केही पनि गर्न मन नलाग्ने, नैराश्यता, दुखीपना होइन, केही गर्न मोटिभेसनै आउँदैन उसलाई, उसको दैनिक जीवनमै असर परिसक्यो किनभने उसको मनै छैन केही पनि गर्नलाई, उसले आफ्नो अपिरियन्समा पनि ध्यान दिँदैन, उसले चाहिँ सम्बन्धहरूमा पनि ध्यान दिएको छैन, ऊ एकहोरो आफूलाई नराम्रो सोचिरहेको हुनसक्छ अथवा आफ्नो जीवनका बारेमा नराम्रो सोचिरहेको हुनसक्छ। भनेपछि एङ्जाइटी, डिप्रेसन, डर अथवा ग्रिफमा गइरहेको मान्छे त झन् मेरो जिन्दगी सकियो भनेर सोचिरहेको हुनसक्छ। भनेपछि यस्ता भावनात्मक रूपमा आइपरेका समस्याहरूलाई कम गराउँदै उसलाई चाहिँ भावनात्मक रूपमै सबल बनाउने काम पनि हामीले चाहिँ साइकोसोसियल इन्टरभेन्सनबाट गर्ने भयौँ। त्यसको मुख्य गोल एउटा त्यो भयो है।
अर्को मुख्य गोल भनेको चाहिँ हामीले हेऱ्यौँ भने उसको कोपिङ भनेको चाहिँ केही पनि कुराको सामना गर्न सक्ने क्षमता हो कि उसले चाहिँ त्यो चिजको सामना गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो। हामीले साइकोसोसियल इन्टरभेन्सनको मद्दतले उसको सामना गर्न सक्ने क्षमता, कुनै पनि समस्याको समाधान गर्न अथवा सामना गर्न सक्ने क्षमता र पुनरावस्थामा फर्किन सक्ने क्षमता, त्यो भनेको अब मानौ उसको जिन्दगीमा ठुलो विपद आइपर्यो अरे, एकदमै नराम्रोसँग उसलाई चाहिँ असर गरिरहेको छ अरे त्यो सिचुएसनले। तर अब यो विपद आइसकेपछि, उसको जीवनमा यस्तो दुःख आइसकेपछि ऊ त्यसबाट बाहिर त आउनु पर्यो नि त। पहिलाको अवस्थामा आफ्नो जागिरमा, परिवारमा, साथीभाइसँग त फर्किनु पर्यो। त्यो फर्किन नसक्दाखेरि पनि व्यक्तिमा समस्या आउँछ नि त। भनेपछि उसलाई त्यो फर्काउनलाई के गर्न सकिन्छ त भन्दा उसका सबल पक्षहरूलाई हामीले चाहिँ अझै सुदृढ पार्दै लाने, उसका सपोर्ट सिस्टमहरू उसलाई कसरी देखाउन सकिन्छ र जिन्दगीमा आइपरेको त्यो विपदाबाट चाहिँ बाहिर आउनको लागि उसलाई चाहिँ हामीले एबिलिटी चाहिँ उसमा उजागर गर्नु पर्यो। भनेको उसलाई के गर्दाखेरि चाहिँ ऊ त्यहाँबाट निस्किन सक्छ, त्यो सहज वातावरण बनाउने चाहिँ हामीले मद्दत गर्न सक्छौँ। भनेपछि त हामीले एउटा भावनात्मक रूपमा असर परेका व्यक्तिलाई सहयोग गर्ने भयो, अर्को उनीहरूमा चाहिँ हामीले पुनरावस्थामा फर्किन सक्ने र उसले चाहिँ समस्याको सामना गर्न सक्ने क्षमता हामीले उसमा विकास गर्न सिकाउने भयौँ। त्यसरी नै उसको चाहिँ समाजमा उसको अब व्यवहार जस्तो होला जे होला, उसलाई समाजमा फेरि लगेर चाहिँ फेरि काम गर्न सक्ने, समाजमा घुलमिल हुन सक्ने कसरी बनाउने त? जस्तै कोही व्यक्ति चाहिँ वर्षौँदेखि अब भनौँ न रक्सी खाने अथवा जाँड रक्सीको कुलतमा परेको रहेछ अरे, अब उसलाई अरूसँग बोल्ने कन्फिडेन्स पनि छैन अरे, समाजले मलाई के भन्छ, मेरो साथीभाइले मलाई के भन्छ, मेरो परिवारले मलाई के भन्छ भन्ने हुनसक्छ। यस्तो अवस्थामा उसलाई हामीले व्यक्तिहरूसँग बोल्न सक्ने उसको क्षमता विकास गर्नेदेखि सम्बन्ध विस्तारका कुरादेखि लिएर परिवारको काउन्सिलिङ, समुदायमा गएर विभिन्न व्यक्तिहरूसँग यसको बारेमा छलफल गर्न सक्यो भने त उसको आफ्नो कम्युनिकेसन र उसका वरिपरि व्यक्तिसँगको उसको सम्बन्ध पनि राम्रो बनाउन सकिन्छ। भनेपछि ओभरअल हामीले यो साइकोसोसियल इन्टरभेन्सनको गोलहरू हेर्ने हो भने चाहिँ एउटा व्यक्तिलाई कसरी हामी सुदृढ गराउन, कसरी उसको चाहिँ क्षमता विकास गराउन, समाजमा उसलाई कसरी घुलमिल हुन सक्छ भन्ने कुरा देखाउनको लागि मार्गनिर्देशन भन्दा पनि सहयोग, सहजीकरण चाहिँ हामीले गर्न सक्दा रहेछौँ। त्यो कारणले साइकोसोसियल इन्टरभेन्सन एकदमै जरुरी छ। भनेपछि तिनवटा त हजुरहरूले गोल बुझ्नुभयो है, के गर्ने भनेर। चौथो गोल, म यसको बारेमा अझै डिटेलमा पछि आउँछु। चौथो गोल भनेको चाहिँ समाजमा उसलाई रिहेबिलिटेसन, हजुर धेरैजनाले रिहेबिलिटेसनमा काम पनि गर्नुभएको छ होला है। उसलाई कसरी समाजमा फर्काउन सकिन्छ, पुनर्स्थापना गरिन सकिन्छ, रिइन्टिग्रेट गरेर उसलाई चाहिँ त्यहाँनिरको अब पार्ट जसरी उसले डे टु डे लाइफमा कसरी चाहिँ क्षमता के अरे आफ्नो काम गर्न सक्छ भन्ने कुरा हो नि त। अब कस्तो हुन्छ भन्दा नयाँ वातावरणमा मानौँ कोही व्यक्ति चाहिँ वर्षौँसम्म कुनै संस्थामा बसेर आफ्नो घर फर्किँदैछ अरे, ऊ कोही व्यक्ति चाहिँ रिहेबिलिटेसन सेन्टरमा जहाँ लक्ष्य कुलत हटाउनलाई रिहेबिलिटेसनमा बसेको छ अरे, कोही बच्चा छ अरे जो चाहिँ रेस्क्यु भएर सानैदेखि कुनै सङ्घ संस्थामा हुर्किरहेको थियो, अब एक्कासी उसलाई चाहिँ परिवारले लिन आयो, फिर्ता जानुपर्ने भयो अरे। यस्ता विभिन्न घटना आइपर्न सक्छन् हजुरहरू यदि एनजिओ सेक्टरमा हुनुहुन्छ भने त झनै। अथवा कोही बच्चा चाहिँ मानौ कुनै केस, लिगल केसमा परेर, सेक्सुअल भाइलेन्सको केसमा परेर अब बल्ल बल्ल त्यो पर्पिटेटर थुनामा परेपछि घर जानु पर्दैछ अरे उसले। यो सबैको अवस्थामा त हामीले उसलाई के गर्नुपर्छ भन्दा स्कुलमा सेफ रिटर्न गराउने, घरमा सेफ रिटर्न गराउने, अथवा धेरै लामो समयपछि उसको चाहिँ आफ्नो पुनरावस्थामा फर्काउनको लागि केमा मद्दत गर्न सकिन्छ। एउटा भनेको सेल्फ सफिसियन्सी भन्छ, आफूमा चाहिँ ऊ निर्भर हुन सक्ने उसको क्षमता अभिवृद्धिदेखि लिएर उसलाई चाहिँ हामीले कसरी कन्फिडेन्टली अब समाजको सामना गर्न सक्छौ तिमी भनेर बनाउन सकिन्छ भन्ने कुरा पनि हाम्रो गोल हो कि। भनेपछि हामीले यसरी एउटा व्यक्तिको ओभरअल सबै कुरामा मद्दत गर्ने भयो। एउटा इन्डिभिजुअललाई, एउटा कम्युनिटीलाई एम्पावर पनि तपाईँले एकजनालाई मात्रै काम गरिरहनु भएको हुँदैन। कहिलेकाहीँ तपाईँको काम के हुन्छ भन्दा समुदायदेखि समुदाय गएर व्यक्तिहरूमा मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने होइन। हजुरले तनाव व्यवस्थापन, कति व्यक्तिहरूले अहिले यो प्रोफेसन पनि लिनु भएको छ, तनाव व्यवस्थापनको लागि चाहिँ धेरैवटा तालिम सञ्चालन गर्ने ठाउँ ठाउँमा गएर, जस्तै इमोसन म्यानेजमेन्टको लागि होइन, यो के भन्छ संवेग व्यवस्थापन भनेर इमोसनल त्यो my emotions matter भन्ने किताब पनि आएको छ मार्केटमा होइन। भनेपछि यस्ता विभिन्न चिजहरूको माध्यमबाट व्यक्तिहरूमा चाहिँ, किनभने तनाव त अति नै धेरै छ नि त अहिले यो इन्भाइरोमेन्टमा हेर्नुहुन्छ भने हामी गाउँको मात्र डिस्कसन नगर्दा सहरकै पनि गरिराख्दा अफिसहरूकै पनि कुरा गरिराख्दाखेरि हामीले के देख्छौँ भन्दा एउटा व्यक्तिलाई विभिन्न किसिमको तनावले गाँजेको छ अनि त्यो तनावले गर्दा उसको दैनिक जीवनमा असर परिरहेछ कि। भनेपछि हामीले उनीहरूलाई चाहिँ यसको बारेमा अवेर गराउन सक्छौँ। जहाँसुकैको व्यक्ति होस्, जस्तोसुकै अवस्थाको व्यक्ति होस्, हामीले उनीहरूलाई अवेरनेस फैलाउँदै सहयोग गर्न सक्छौँ। यो पनि हाम्रो अर्को एउटा गोलमा पर्छ। त्यसपछि अर्को भनेको पछि समस्या आउनबाट रोक्ने, किनभने अब हामीले समस्या समाधान गर्ने, पहिचान गर्ने, उसलाई फर्काउने त गऱ्यौँ, तर अब अझै समस्या आउन नदिनु पनि त पर्यो नि त। त्यसको लागि हामीले उसलाई यदि कुनै ठुलो समस्या छ भने डक्टर कहाँ पठाउनेदेखि लिएर आउन सक्ने समस्यालाई प्रिभेन्ट गर्न फ्यामिलीमा काउन्सिलिङ गर्नेदेखि लिएर दबाईको सहयोग पनि लिनुपर्ने हुनसक्छ डक्टरसँग भिजिट गराएर होइन। भनेपछि यी विभिन्न कुरा, कोही व्यक्ति मानौ डिप्रेसन भएर गाउँमा छ अरे, ऊ दबाई खाइरहेछ अरे, गाउँको मान्छेले उसलाई झनै डिप्रेस गराउन सक्छन्, यो त ए पागल भएछ, यो त दबाई खान थालेछ भनेर। त्यो लेभलको सोसल स्टिग्मा र आइसोलेसन जुन ऊ एक्लो हुनुपर्छ नि, कोही मान्छेलाई मानसिक स्वास्थ्य समस्या छ भनौँ कि कति ठाउँमा अझै पनि मान्छे उसँग नमिल्दिने, नबोलिदिने, जबमा उसलाई गाह्रो हुने, काममै नदिने पनि हुन्छ कति ठाउँमा होइन। कतिसम्म भने जबमा उसलाई डिप्रेसन छ भन्ने थाहा पाइसकेपछि बसको त्यो व्यवहारै अलग क्या, अब काम गर्न सक्दैन होला भन्ने जस्तो त्यस्तो खालको व्यवहार पनि देखेको कारणले यी सबै कुरामा चाहिँ हामीले उसलाई सहयोग गर्न सक्छौँ, उसलाई कन्फिडेन्ट हुनलाई मद्दत गर्न सक्छौँ, बाहिर आउन हेल्प गर्न सक्छौँ। भनेपछि हाम्रो गोलहरू चाहिँ यति धेरै रहेछ, हामीले विभिन्न तरिकाले व्यक्तिलाई सपोर्ट गर्न सक्ने रहेछौँ। अर्को भनेको होलिस्टिक हेल्थ त भइहाल्यो। यदि तपाईँले मानसिक स्वास्थ्य समस्या र भावनात्मक समस्याहरूलाई चाहिँ कम गर्न सक्नुभयो भने शारीरिक रोग त आफै पनि कति कम हुन्छ। किनभने अहिले संसारमा मान्छेले शारीरिक रोगको एकदम ठुलो कारण भनेको तनाव पनि छ। मलाई अस्ति एउटा डक्टरले भन्दै हुनुहुन्थ्यो, मलाई त डायबिटिज छ भन्नुभयो डक्टरले आफै, अनि हजुर त फिट देखिनुहुन्छ त, हजुरलाई पनि डायबिटिज छ भन्दा मलाई तनाव छ नि त भन्नुहुन्थ्यो। अब डक्टरलाई त तनावले डायबिटिज भइरहेछ भने सोच्नु न कति धेरै व्यक्ति होला जसलाई कति तनाव होला र कति मुटु सम्बन्धी समस्या होइन, यस्ता लाइफस्टाइल डिजिजेसहरू होलान्। भनेपछि होलिस्टिक हेल्थ प्रमोसनलाई पनि हेल्प गर्छ अनि ओभरअल हामीले एउटा व्यक्तिलाई हेल्दी लाइफस्टाइल दिन सक्छौँ। अर्को भनेको चाहिँ समुदाय समुदाय त अलग छ, कल्चरल्ली पनि अलग छौँ हामी। भनेपछि हामीले कल्चरको रेस्पेक्ट गर्दै सुदूरपश्चिममा गएर हामीले छाउपडी प्रथाको बारेमा मान्छेलाई कम्प्लिटली अगेन्स्ट गरायो भने अस्ति नै भएको थियो नि, एउटा ठुलै विवाद भएको थियो नि, हजुरहरूलाई याद छ कि छैन? सेलिब्रिटीहरू गएर त्यहाँनिर चाहिँ के के भनेर आए थाहा छैन छाउपडी प्रथाको बारेमा। अब त्यहाँको व्यक्तिहरूको त आफ्नै किसिमको सोच छ नि त यसको बारेमा, अनि मान्छे त रिसाए, यो मान्छेलाई यहाँ गाउँमै छिर्न दिन्न, यिनीहरूले यस्तो कुरा गरे भनेर। हामीले ग्रेजुअल चेन्ज गराउनलाई, मान्छेको सोच परिवर्तन गराउनको लागि पनि त सकिन्छ होला। भनेपछि यो कल्चरल भ्यालुज र लोकल कन्टेक्स्ट बुझ्दै काम गर्नलाई चाहिँ साइकोसोसियल इन्टरभेन्सनमा सकियो। ओभरअल यो गोलहरूमा चाहिँ हामीले ध्यान दिन्छौँ है त। यति त हजुरहरूले बुझिरहनु भएको छ है। अब नेपालको कन्टेक्स्टमा झन्, अब नेपालको कन्टेक्स्टमा हजुरहरूलाई मैले एउटा इन्सिडेन्ट भन्छु, हजुरलाई कस्तो लाग्छ भन्नु है। के भयो त भन्दाखेरि चाहिँ एकजना गाउँमा चाहिँ एकजना महिला हुनुहुन्थ्यो जो चाहिँ अब अलिकति दुःख पाउनु भएको, अनि त्यसपछि उहाँलाई एकदम आइसोलेटेड जस्तो के, धेरैजनाबाट आइसोलेटेड हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि अलिअलि गर्दै उहाँ काम्न थाल्नुभयो कि, काम्न थाल्नुभयो, अनि देवी आयो भनेर उहाँलाई चाहिँ गाउँमा पूजा गर्न थाले सबैले। सुरु सुरुमा एल्कोहल पनि खानुहुन्थ्यो उहाँ, तर त्यो एल्कोहलको बानी छुटिसकेपछि चाहिँ काम्न थाल्नुभयो। काम्न थालेपछि उहाँलाई देवी आयो भनेर राख्यो, अनि देवी आयो भनेर राखिसकेपछि उहाँ त्यहाँ थापेर बस्नुभएको, अनि गाउँको सबै मान्छे उहाँकोमा गएर चाहिँ देखाउने फुकाउने गर्न थाले कि। अनि यसरी गर्दाखेरि चाहिँ के भयो त भन्दा उहाँ यस्तो सोर्स अफ के भन्ने अब इन्सपिरेसन हुनुभयो कि के हो त्यहाँको मान्छेको लागि, सबैले उहाँलाई देवी मानेरै पूजा गर्ने ओर्ने गर्न थाल्नुभयो कि। अब कतिसम्म भने पहिला पहिला जस्तो डक्टरकोमा जानु पर्दैन, फुकायो भने हुन्छ नै छ के त्यहाँ होइन। अब उहाँ कहाँबाट आउनुभयो, के आउनुभयो, के पढाएको छ, कसो पढाएको छ, केही मतलब छैन। डक्टरकोमा लानु पर्दैन, उहाँले यहाँ ल्याएर फुकाइदेऊ, यो चामल खानिदेऊ ठिक हुन्छ भन्नुभयो। अनि हात हेर्न थाल्नुभयो अलिअलि गर्दै, बिरामी निको पार्न थाल्नुभयो, निको त नभनौँ फुक्न थाल्नुभयो, अलिअलि गर्दै सबैको घरको जोखाना हेर्न थाल्नुभयो। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जसलाई केही पनि थाहा थिएन पहिला, केही पनि नलेज थिएन। अब एक्कासी देवी आएको भनेपछि सबैजनाले मान्न थाल्नुभयो हेर्नु है। अब हाम्रो लागि एउटा हिन्डर त्यो पनि हो क्या, हाम्रो लागि समस्या एउटा त्यो पनि हो, किनभने हाम्रो देशमा यति धेरै अन्धविश्वासका कुराहरू पनि छन् होइन, कि अब मान्छेलाई हामीले त्यसबाट चट्टै छुटाएर अरूतिर ल्याउन पनि गाह्रो छ। अनि जसले जे भन्यो त्यो पत्याउने कल्चर पनि हाम्रोमा धेरै छ। त्यो एजुकेसनको कमीले भएको हो नि त, हाम्रोमा शिक्षाको कमी, अनि त्यसपछि हाम्रो चाहिँ यो डिस्कोर्सै हुँदैन, यस्तो खालको कन्भर्सेसन नै हुँदैन, जसले गर्दाखेरि चाहिँ अब हाम्रो लागि एउटा च्यालेन्ज त्यो पनि हो क्या, कसले के भनिदिन्छ अनि त्यसैमा गइहाल्ने, लागि परिहाल्ने खालको। मैले केही दिन अगाडि पनि यस्तै केस सुनेको थिएँ। ए अँ, एकजना ज्योतिष हुनुहुन्छ नि नेपालको एकदम फेमस ज्योतिष, उहाँकोमा पनि डिप्रेसनको उपचार गरिन्छ, बिना दबाई बिना औषधि डिप्रेसनको उपचार गरिन्छ भनेर लेखेको थियो। अब पत्याउनु नपत्याउनु है, अब यति धेरै रिसर्च किन भएका होलान् होइन, तर ठिक छ, उहाँले गर्नुहुन्छ भने राम्रो कुरा हो, तर एकचोटि डक्टरकोमा कन्सल्टेसन गराउनु पनि पर्छ होला। अनि औषधि चाहिँदैन डिप्रेसनले आफैमा पनि, त्यही पनि मान्छेको हुन्छ नि। अब हाम्रो एउटा च्यालेन्ज त त्यो हो नेपालमा एकदम मेन्टल हेल्थ स्टिगमा है, मान्छे चाहिँ मेन्टल हेल्थ इलनेस भयो अथवा डिसअर्डर भयो भन्यो भने त अब समाजले मलाई हेर्ने नजरिए अलग हुन्छ, मलाई त सबैले नराम्रो व्यवहार गर्छन् भन्ने एउटा सोच छ। अर्को भनेको अब काउन्सिलर पनि छैन चाहिने जति, साइकियाट्रिस्टको पनि एकदमै कमी छ, किनभने पहिल्यैदेखि काउन्सिलिङ साइकोलोजी पढ्ने भनेको पहिलाको जेनेरेसनमा त झन् त्यो पागलले पढ्ने सब्जेक्ट किन पढ्ने भनेर कति कलेजबाट त निकालेको पनि हो नि त्यो सब्जेक्ट, पहिला स्टुडेन्टै नआइदिने के पढ्नलाई। सो कतिवटा कलेजले त्यो सब्जेक्टै निकाल्नु पर्यो आजभन्दा 20-25 वर्ष अगाडि। भनेपछि त हामीले कति धेरै यो स्टिगमा फेस गरिरहेका रहेछौँ त। अनि साइकोलोजिस्ट छैनन्, साइकियाट्रिस्ट पनि कमै छन् होइन। अनि प्लस हाम्रो आफ्नो इन्फ्लुएन्स, यो बिलिफ जुन कल्चरल छ, कल्चरल बिलिफ आफैमा नराम्रो होइन, तर त्यसले कसैलाई घात गर्दैछ, नराम्रो गर्दैछ भन्दा त नराम्रो भयो नि त। कल्चर मान्नु राम्रो कुरा होला, तर त्यसले नेगेटिभ इम्प्याक्ट पार्नु त त्यो त हेल्थमा पनि इम्प्याक्ट पार्छ, त्यसले मान्छेको सोसाइटीमा पनि इम्प्याक्ट पार्छ, सोसियल इभिललाई बढावा दिन्छ भनेर त राम्रो भएन नि त। अनि सोसियल प्रब्लमको कुरा गर्दा पोभर्टी, अब यति गरिबी छ, यति गरिबी छ, कति मान्छेलाई खाना लाउनकै गाह्रो छ। त्यो गरिब ठाउँमा त्यो टेन्ट ओछ्याएर कोही बसिरहनु भएको छ, त्यो प्लास्टिक लगाएर बसिरहनु भएको व्यक्तिको घरहरूमा कति भोइलेन्स हुन्छ होला, कति अब्युजका केस आउँछन् होला, माइग्रेसन उत्तिकै छ, डिजास्टर आइरहेको छ, बस्नलाई टुङ्गो पनि छैन, ठेगाना पनि छैन, जेन्डर बेस्ड भोइलेन्स उति नै छ। इन्टरसेक्सनालिटीको कन्सेप्ट हजुरहरूलाई कतिको थाहा छ? हजुरहरूमध्ये कति थाहा छ है?
थाहा छ।
कसलाई थाहा छ हात उठाउनु न एकचोटि। इन्टरसेक्सनालिटी हेरौँ है त, कसलाई थाहा छ? प्रजिताजी र अस्मिताजीले हात उठाउनु भयो कि क्या हो? अरू इन्टरसेक्सनालिटीको कन्सेप्ट है कसलाई थाहा छ? थाहा छैन भने म यसको बारेमा पनि थोरै डिस्कसन गर्छु। यो अलिक चाहिने कन्सेप्ट भएर चाहिँ यसको बारेमा छलफल हुनैपर्छ। ल एकचोटि यो वन्दनाजीकोमा मेरो भोइस ब्रेक भएर आयो भन्नुभएको छ, सबैकोमा आएको हो कि इन्टरनेट इस्यु भएको हो? एकचोटि मलाई थाहा दिनु ल।
मजाले आइरहेछ।
वन्दनाजी हजुरको नेटवर्कमा थोरै प्रब्लम आयो कि एकचोटि चेक गर्नु न ल। सो एकचोटि यो हेर्नु है हजुरले इन्टरसेक्सनालिटीको कन्सेप्टमा एउटा यस्तो गोलो आकारको हजुरले यो देखिरहनु भएको छ होइन, त्यसमा चाहिँ वरिपरि घुमेर कलर कलर देखिरहनु भएको छ, यो चक्र जस्तो छ है। अब हरेक एउटा गोलो भनेको, हरेक एउटा स्पियर अथवा सर्कल भनेको चाहिँ एउटा इन्टरसेक्सनालिटी हो है। रातो रङको जुन देखिरहनु भएको छ एक नम्बरमा रेस, एथनिसिटी, मान्छे चाहिँ अब कुन रेसबाट आइरहेको छ, कुन जातबाट आइरहेको छ, उसको जेन्डर आइडेन्टिटी के हो, ऊ कुन वर्गबाट आइरहेको छ, उसको भाषाको बारेमा कुन भाषा बोल्छ, उसको चाहिँ रिलिजन के हो होइन, उसको चाहिँ गर्न सक्ने क्षमता, उसको शारीरिक क्षमता, मानसिक क्षमता के छ, उसको चाहिँ आफ्नो यौनिकता के हो होइन, त्यसपछि गएर उसको मानसिक स्वास्थ्य समस्या के के छ अथवा मानसिक स्वास्थ्य कस्तो छ, उसको उमेर के हो, उसको पढाइ कति छ, उसको चाहिँ बडीको साइज कत्रो छ है, यी सबै कुराले चाहिँ एउटा मान्छेको आइडेन्टिटी बनाउँछन्। हजुरले हेर्नुभयो भने जस्तै मैले मेरो उदाहरण दिनु पर्दाखेरि चाहिँ म एउटा ब्राउन स्किन भनौँ न, ब्राउन स्किन भएको साउथ इस्ट एसियाको एउटा गरिब देशै भनौँ, विकासोन्मुख देशबाट आउने एक महिला जो चाहिँ होइन के भन्ने अब युवा अवस्थामै छु म। अनि त्यसपछि गएर शारीरिक बनावटको आधारमा म अलिकति हेभी छु, पढाइको आधारमा मेरो मास्टर्स कम्प्लिट भएको छ, म ब्राह्मण समुदायबाट बिलङ गर्छु, ब्राह्मणमा पनि उपाध्याय। अनि आर्थिक हिसाबले गर्नु पर्दाखेरि अब मध्यमवर्गीय परिवार भनेर भन्न मिल्यो होइन। अनि त्यसपछि जातको धर्मको कुरा गर्दाखेरि मेरो परिवारले हिन्दुइजम मान्नुहुन्छ, भाषा हामी नेपाली बोल्छौँ। अनि त्यसपछि जेन्डर आइडेन्टिटी भन्दाखेरि मैले एउटा आफूलाई हेटेरोसेक्सुअल फिमेल भनेर भनिरहेको छु होइन। भनेपछि राधिका म्यामकोमा पनि हो, म थोरै एडजस्ट गर्न ट्राई गर्छु ल इन्टरनेट, दुई तिनजनाकोमै ब्रेक भयो भने। भनेपछि यो सबै मेरो पहिचान भयो नि त। अनि यो पहिचानभित्र चाहिँ अब हजुरले के देख्न सक्नुहुन्छ भन्दा कतै कतै मेरो प्रिभिलेज पनि छ, कतै कतै मेरो चाहिँ भनौँ न म पिछडिएको पनि छु। म कुन हिसाबले पिछडिएको छु भन्दा म भौगोलिक हिसाबले जहाँ छु। सन्जु म्यामकोमा स्लाइड देखिएन भन्नुभएको छ, म एकचोटि फेरि रिसेयर गर्छु ल म्याम, किनकि धेरैजनाकोमा प्रब्लम आएको हो भने मोस्ट प्रोभाब्ली प्रब्लम पनि छ कि। ल फेरि एकचोटि ल म जुम गरेरै देखाउँछु हजुरहरूलाई चाहिँ। ल यस्तो खालको छ यो पिक्चर, अब देखिन्छ होला। भनेपछि म जुन हिसाबको प्रिभिलेजबाट आउँछु र जुन हिसाबको मेरो चाहिँ पछाडि परेको, म के भन्नु अब त्यसलाई मार्जिनलाइज हुन्छु होला सायद। म महिला एउटा गरिब देशबाट आइरहेको, मध्यमवर्गीयमा पनि पर्न सकिन्छ होला होइन। भनेपछि मलाई के के कुराले दुःख दिन सक्छ, शारीरिक रूपमा म सन्चै छु, राम्रै छु, मानसिक रूपमा पनि मेरो अवस्था ठिकै छ, तर अरू कुरा मलाई पछि पार्ने खालका पनि छन्। ओभरअल हेर्दाखेरि इन्टरसेक्सनालिटी भनेको यो बिचको भागमा के मान्छे कतिको प्रिभिलेज छ, कतिको उसले भनौँ न के गर्न सक्छ, उसको क्षमता कतिको छ, पावरको हिसाबले पनि सोसाइटीमा चाहिँ उसलाई कतिको रेस्पेक्ट गरिन्छ, उसको चाहिँ कतिको आफ्नो भनाइ हुनसक्छ, उसले चाहिँ कतिको एउटा सोसाइटीमा चाहिँ रेस्पेक्टफुल लाइफ बाँच्न पाउँछ, राम्रोसँग बाँच्न पाउँछ भन्ने कुरा चाहिँ यी विभिन्न कुराले निर्धारण गर्छन्। त्यो कारणले गर्दा अब एउटा व्यक्तिको उदाहरण दिन्छु। मानव जुम्लाको कोही व्यक्ति हुनुहुन्छ जो चाहिँ पढ्नु भएको छैन राम्रोसँग, दलित समुदायबाट हुनुहुन्छ, महिला हुनुहुन्छ, उहाँको चाहिँ वैवाहिक जीवनको कुरा गर्दाखेरि उहाँ चाहिँ विधवा हुनुहुन्छ भने यस्तो खालको व्यक्ति जो चाहिँ गरिबीबाट आइरहेको छ, गाउँको एउटा पिछडिएको वर्गबाट आइरहेको छ, मेरो भन्दा उसका समस्या कहीँ गुणा धेरै हुन सक्छन् के। इन्टरसेक्सनालिटीको हिसाबले पनि उहाँ मभन्दा धेरै पछाडि पर्न सक्नुहुन्छ, समाजको नजरियामा पनि उहाँ एकदमै पछाडि पर्न सक्नुहुन्छ, किनभने उहाँले चाहिँ के छ त भन्दा उहाँको आर्थिक सामाजिक रूपमा पनि उहाँ चाहिँ कमजोर हुनुहुन्छ। यो इन्टरसेक्सनालिटीको कन्सेप्ट हजुरले बुझ्नुभयो भने चाहिँ हरेक व्यक्ति किन फरक हुन्छन् र हरेक व्यक्तिको यो फरक हुनुको पछाडिको उनीहरूलाई चाहिँ कति के भन्ने अब अन्डर प्रिभिलेज छन् उनीहरू भन्ने हामी बुझ्न सक्छौँ क्या। भनेपछि सोसल प्रब्लमको हिसाबले पनि उहाँलाई धेरै समस्या छ होला मलाई भन्दा, मेरो तुलनामा उहाँलाई धेरै समस्या हुनसक्छ, मेरो तुलनामा उहाँलाई चाहिँ स्ट्रगल धेरै हुनसक्छ जीवनमा, जसले गर्दा मानसिक स्वास्थ्य समस्या उहाँलाई बढी आउन सक्छ उहाँको आफ्नो आर्थिक सामाजिक कारणले गर्दा है। भनेपछि यस्ता खालका कुरा चाहिँ नेपालमा बुझ्न जरुरी छ, हाम्रो देशमा यस्ता कुरा बुझ्न जरुरी छ र बुझेर जसको लागि हामी काम गर्न सक्छौँ, समस्या पहिल्याउन, पहिचान गर्न र उहाँलाई चाहिँ सहयोग गर्नलाई हामीलाई अझै सजिलो हुन्छ यदि हामीले सबै कुरा बुझ्न सक्यौँ भने। अब यसको मुख्य प्रिन्सिपलको कुरा गरौँ। के अरे साइकोसोसियल इन्टरभेन्सनको मुख्य प्रिन्सिपल के हो त भन्दा चाहिँ एउटा छ मानव अधिकार होइन, मानव अधिकार र उहाँ हामीले चाहिँ सबैलाई अब बराबर अपर्च्युनिटी दिनुपर्छ, सबैजनालाई समान खालको तरिकाले चाहिँ अधिकार पाउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा बुझाइ पनि छ। भनेपछि हामीले साइकोसोसियल इन्टरभेन्सनमा चाहिँ हामीले कोही पनि व्यक्तिलाई सहयोग गर्दाखेरि चाहिँ उसका मानव अधिकार र उसको चाहिँ अधिकारको सुनिश्चितता चाहिँ गर्छौँ है।
सबैलाई बराबर हिसाबले हामीले ट्रिट गर्छौँ, कसैलाई धेरै कसैलाई थोरै गर्दैनौँ। अघि इन्टरसेक्सनालिटीमा देखाए जस्तो हामी एउटा व्यक्तिलाई चाहिँ माथिल्लो तहमा राखेर अर्कोलाई तल्लो तहमा राखेर हेर्दैनौँ। हामी सबैलाई बराबर व्यवहार गर्छौँ, बराबर किसिमको चाहिँ अधिकारको सम्मान गर्छौँ र उहाँको भनाइलाई चाहिँ हामीले पार्टिसिपेसनमा चाहिँ राख्छौँ। भन्नाले उहाँको जीवनको चाहिँ कुनै पनि डिसिजनहरू चाहिँ उहाँ आफैले गर्नुहुन्छ, हामीले जम्मा जम्मी उहाँहरूलाई चाहिँ सहयोग गर्ने हो त्यो कुराहरू पहिल्याउनको लागि। हामीले कहिले पनि यो मान्छे चाहिँ कमजोर छ भनेर उसको लागि मैले डिसिजन लिनुपर्छ भनेर चाहिँ हुँदैन। उहाँको बराबर सहभागिता चाहिन्छ उहाँको लागि निर्णय गर्ने बेला। त्यही भएर प्रिन्सिपलमा चाहिँ यो कुरा आउँछ है, भनेको पार्टिसिपेसन हुनु पर्यो। अनि त्यसपछि गएर do no हार्मको प्रिन्सिपल, हामीले कसैलाई पनि शारीरिक या मानसिक रूपमा चाहिँ कुनै पनि किसिमको हानि नोक्सानी पुर्याउन भएन, होइन? कुनै पनि किसिमको हानि नोक्सानी पुर्याउन भएन, यति बुझ्नु। अब अघि मैले इन्टरसेक्सनालिटीको कुरा गरेको के कारणले फेरि यहाँ आउँछ है। अब रिसोर्सेस त अभाइलेबल छ एउटा व्यक्तिको, तर कति छ त? जस्तै मानौ म सबल व्यक्ति छु जो चाहिँ सक्छु कमाउनलाई, मेरो चाहिँ आधारमा हेर्नुहुन्छ भने मानौ घर झगडा भइसक्दाखेरि मैले चाहिँ एकदम म पीडित छु अरे, अनि मैले चाहिँ एकदम घर झगडा भएको छ अरे, म त्यो घरबाट निस्केर जानको लागि सक्षम छ कि छैन भन्ने कुरा चाहिँ मेरो सामाजिक आर्थिक परिस्थितिले पनि देखाउँछ नि त। कसैलाई पनि यदि म घर छोडेर जान्छु भन्नुहुन्छ भने गएर बस्ने ठाउँ कहाँ छ त भन्ने कुराको उहाँको रिसोर्सेस त हेर्नु पर्यो नि त। सबै व्यक्तिको त रिसोर्सेस उस्तै उस्तै त हुँदैन, सबै व्यक्तिहरूले त सबै किसिमको सुविधा पाएका हुँदैनन्। भनिसकेपछि त हामीले कसैलाई पनि बुझ्दाखेरि, कसैको पनि अवस्था पहिचान गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ भन्दा उसका रिसोर्सेस के के छन्, उसले चाहिँ के के गर्न सक्छ, उसँग अभाइलेबल रिसोर्सेस के छ, त्यसैमा हामीले काम गर्ने हो। भनेपछि कसैको पनि क्षमता के छ, उसँग अभाइलेबल रिसोर्सेस के के छ, त्यो कुराहरू पहिल्याउँदै उसलाई सहयोग गर्न सकिन्छ। उसँग नभएका कुराहरू हामीले कतैबाट पनि उसलाई चाहिँ एडजस्ट गर्न नसकिने कुराहरूमा चाहिँ हामीले उसलाई फोर्स गर्दैनौँ, हामी उसलाई जबरजस्ती यस्तो गर्नै पर्छ भनेर भन्दैनौँ। त्यही भएर इन्टरसेक्सनालिटीको कुरा आयो है, व्यक्तिको अवस्था बुझेर अनि त्यही अनुसार काम गर्नु पर्यो। त्यसपछि इन्टिग्रेटेड सपोर्ट सिस्टम भनेको चाहिँ कस्तो हुन्छ भन्दा उसलाई कहाँ कहाँबाट सहयोग चाहिन्छ ती सबैसँग हामीले चाहिँ समन्वय गर्नुपर्छ। उसलाई कानुनी परामर्श चाहिन्छ, कुनै सङ्घ संस्था जसले चाहिँ कानुनी परामर्श दिन्छ, उसलाई चाहिँ मानौ सिप तालिम चाहिन्छ, कुनै यस्तो संस्था जसले उसलाई सिप तालिम दिन्छ, भोलिको दिनमा जागिर लाउन सकिने गरी उसको समुदायमा रहेका सहकारीहरू होलान्, उसलाई चाहिँ भोलिको दिनमा 1 लाख रुपियाँ निकालिदिएर ल पशुपालन गर्छु भन्यो भने पनि त्यो निकाल्न सक्ने सहजता होइन। त्यहाँदेखि लिएर उसलाई स्वास्थ्य सम्बन्धी समस्या आइपर्यो भने ऊ कहाँ जान सक्छ त, अथवा अहिले कुनै स्वास्थ्य समस्या छ भने हामीले कहाँ पठायो भने उसले सित्तैमा स्वास्थ्यको लागि चाहिँ सुविधा पाउँछ। अनि त्यसपछि गएर उसलाई के सहयोग चाहिहालेमा उसको बालबालिका साना छन्, पढाउनलाई उसलाई गाह्रो भइरहेको छ भने उसको बालबालिकाको लागि स्कलरसिप कहाँबाट ल्याउन सकिन्छ। यी सबैलाई चाहिँ हामीले इन्टिग्रेटेड सपोर्ट सिस्टममा हाल्न सक्छौँ। हामीले उसको काउन्सिलिङ गर्दा गर्दै उसलाई चाहिने सहयोग जुटाउनु पर्छ भने हामीले कतै कतै ठाउँमा चाहिँ कुरा गरेर उसको लागि सहयोगको व्यवस्था पनि गर्न सक्छौँ र यस्तो सञ्जाल हामीले बनाउन सक्छौँ जहाँ चाहिँ उसले सहयोग पाओस्। जबसम्म ऊ एउटा आफ्नो खुट्टामा उभिएर आफ्नो डिसिजन लिन सक्ने गरी चाहिँ सबल हुँदैन तबसम्म हामीले उसलाई सहयोग पुर्याउन सक्छौँ है। मल्टिलेयर्ड सपोर्ट सिस्टम पनि त्यही हो। उसलाई चाहिँ सुरुमा हामीले एकदम इन्डिभिजुअल लेभलमा गर्दा काउन्सिलिङ गरिरहेछौँ, उसको बच्चालाई उसको फ्यामिलीलाई नै काउन्सिलिङ गरिरहेछौँ। सेकेन्ड लेयरमा जाँदाखेरि हामी फलोअपमा गइरहेका छौँ, उसले सुविधाहरू पाए कि पाएन भनेर सङ्घ संस्थासँग हामीले चाहिँ उसलाई विभिन्न तरिकाले सहयोग पुर्याउने गरिरहेका छौँ। स्कुलमा स्कलरसिप व्यवस्था गराइरहेको छ कि संस्थाले होइन। यी विभिन्न तरिकाले चाहिँ हामीले उसको सहयोग पुर्याउन सकिन्छ। अनि अर्को भनेको नन स्टिगमेटाइजेसन सर्भिसेस भनेको चाहिँ यो मानसिक स्वास्थ्य समस्या सम्बन्धी जस्तो पनि अब स्टिग्माहरू छ। स्टिग्मा भनेको कस्तो भन्दा समाजले हेर्ने दृष्टिकोण, उसले त समाजले त एकदम नकारात्मक तरिकाले हेरिरहेको हुनसक्छ नि त। नन स्टिगमेटाइजिङ सर्भिसेस भनेको चाहिँ त्यसबाट उसलाई बाहिर निकाल्नको लागि गर्न सकिने क्षमता, के अरे गर्न सकिने सहयोगको कुरा हुन्छ। म हजुरहरूलाई एउटा भिडियो देखाउँछु ल। अब यो जानु अगाडि म हजुरहरूलाई सानो एउटा भिडियो देखाउँछु, त्यसपछि हामी त्यसमा फेरि फिर्ता आउँछौँ। एकैछिन ल, मलाई एकै मिनट दिनु।
यो सानो रुख हेरौँ अनि हजुरले हाम्रो च्यालेन्ज पनि अलिकति बुझ्नुहुन्छ, अनि म यसकै बारेमा लिएर छलफल गर्छु है। स्क्रिन सेयर भएको छैन हो? पख्नु ल, म लिङ्क पठाउँछु ल भिडियोको हजुरहरूलाई। भएको छैन भने म लिङ्क पठाउँछु, हजुरहरूले त्यो लिङ्कबाट गएर यो भिडियो 3 मिनटको छ, हजुरहरूले हेर्नु होला है त। लिङ्क पठाए पनि सजिलो हुन्छ होला बरु। ल आयो होला, हजुरहरूले त्यो हेर्नु, मैले सबैलाई यो देखाउँछु, त्यसपछि हामी कन्टिन्यू गर्छौँ।
क्यों आए हैं?
आया बाबा के लिए, बाबा के लिए।
हाँ, किस तरह की तकलीफ है आपको?
हाँ, हमारा तो ये सब हाथ पाँव अकड़ जाए और ये दुखता है और सूजन आ जाती।
यहाँ आने के बाद कुछ फायदा हुआ आपको लग रहा है?
अब आया है भैया, कभी लग जाए बाबा का इसम से आया तो
भावना से आया।
बस वो भावना से आया अपन।
कैसे मालूम चला आपको यहाँ के बारे में?
नहीं भैया, मोबाइल में कहीं कहीं में ये पतो लग गया तो हम भी आया देखना चाहिए।
सही बुद्धि।
है।
सही बुद्धि दो।
हाँ, आ जाए सब।
ल अब हजुरले के के बुझ्नुभयो भन्नु त्यो भिडियो हेरेर? सो अस्मिताजीले this is Bhopal, that is it's believe that this tree cure disease even cancer भन्नुभएको छ। सो हजुरले के के बुझ्नुभयो भन्नु न यसको बारेमा मलाई।
मान्छेहरूको होडबाजी छ ट्रीलाई हग गर्नलाई होइन।
हजुर।
त्यो ठाउँमा चाहिँ बिलिफ नै म पुगेको छु होइन, खासमा त्यहाँ जाने इन्टेन्सनले चाहिँ गएको होइन, तर छ भन्ने सुनेर चाहिँ साथीहरूसँग जाँदाखेरि गएको थिएँ। त्यहाँ चाहिँ एकदमै भिड हुन्छ अनि त्यहाँको मान्छेहरू चाहिँ इभन त्यो अलिकता अपाङ्गता भएको व्यक्तिहरू पनि आउने होइन, त्यो सन्चो हुन्छ भन्ने थटले।
त्यो एकदमै एकदम बिलिफ छ। अनि मान्छेहरूले क्लेम पनि गर्छ कि हुन्छ नि, निको भएको छ मलाई भनेर पनि क्लेम गर्ने मान्छेहरू पनि, दोहोऱ्याइ तेह्राइ आउने मान्छेहरू पनि थियो कि।
अब अस्मिताजीले भने जस्तै म यो इन्सिडेन्ट जस्तै अर्को एउटा इन्सिडेन्टको बारेमा भन्छु र सेम यही रुखकै बारेमा। सो एउटा भिडियो आएको थियो अलिकति अगाडि, नेसनल पार्कभित्रको महुवा ट्री, यो ट्री हो कि अर्को हो मलाई भन्नु ल। नेसनल पार्कभित्र एउटा महुवाको यस्तो ठुलो रुख छ भनेर, अब इन्डियामा महुवाको रुख भने चाहिँ एकदम धेरै धार्मिक तथा सांस्कृतिक महत्त्व छ नि त। अनि के भएछ भन्दा एकजना army official, retired army official चाहिँ त्यही बाटो हिँड्दै हुँदो रहेछ। अनि त्यहाँबाट हिँड्दाखेरि चाहिँ उहाँलाई कस्तो राम्रो गुड फिलिङ आएछ क्या, एकदम फ्रेस एन्ड एनर्जेटिक भयो जस्तो। अनि उहाँले गाउँमा आएर दुई चारजना मान्छेलाई सुनाउनु भयो अरे है। अनि सुनाउनु भयो, अब यो त नेसनल पार्कभित्र हो, सबैलाई त एक्सेस छैन। अनि त्यसपछि यो भयो, अनि अरू अरू व्यक्तिहरू पनि कहाँ हो कहाँ हो भन्दै खोज्दै आए, अनि रुख भेट्टाए, त्यसपछि पूजा गर्न थाले। अनि त्यो पूजा गर्दा गर्दै गर्दै केही हप्ताभित्र त्यहाँनिर यस्तो लाइन लाग्न थाल्यो अरे मान्छेको नेसनल पार्कभित्र होइन। मान्छे त ए मलाई त निको पार्यो भन्दै आउने होइन, मलाई यो रुखले बोलाइरहेको छ भन्ने आउने, त्यहाँनिर त पुरा मान्छे त घिसारिएर भए पनि आउने क्या। अनि सबै भयो। अनि त्यसपछि त्यहाँको अब लोकल I think mayor or कोही मान्छे आएर चाहिँ अब यहाँ भिड नगरौँ, यो त नेसनल पार्क हो, यो त नेसनल प्रपर्टी हो भन्दा पनि अब मान्छेको बिलिफ सुरु भइसकेको। कुन लेभलमा बिलिफ सुरु भइसक्यो भन्दा त्यो नेसनल पार्कको बाहिर स्टल लगाएको थियो मान्छेहरूले, खाना बेच्ने, खाजा बेच्ने, फोटो खिचेर त रुखसँगको फोटोसप गरेर खिचेर बेच्ने होइन, सबै भइसकेको थियो। त्यो चाहिँ मान्छे आउन त्यसरी पसल राख्न निषेधित एरियामा पनि होइन। अनि भरे उसले ट्रेस गर्दै जान्छ क्या, त्यो पत्रकारले चाहिँ, त्यो मान्छेले चाहिँ ट्रेस गर्दै जान्छ कहाँबाट यो कुरा सुरु भएछ भन्दा त धेरैजना व्यक्तिहरूलाई चाहिँ सुनेको भरमा लागेको रहेछ कि म ठिक भइरहेको छु भनेर, जबकि एक्चुअली ठिक भएको खासै कोही पनि एभिडेन्सेस उसले भेटाउनै सकेन। अनि ट्रेस गर्दै गर्दै गर्दै, because एकदम रिसेन्ट थियो नि त यो त, ट्रेस गर्दै गर्दै जाँदा उहाँ जो हुनुहुँदो रहेछ आर्मीको एक्स अफिसर, उहाँलाई लागेको रहेछ कि मलाई चाहिँ राम्रो फिल भयो। अनि उहाँलाई लागेको भरमा गाउँभरिको मान्छे, अर्को जिल्लाको मान्छे त्यहाँ आएर व्यापार सुरु भइसकेछ के। भनेपछि हाम्रो त्यो सोच कतिसम्म चाहिँ हामी कल्चरल्ली डिप रुटेड छौँ कि हामीलाई लाग्छ ठिक भए जस्तो, नहुन पनि सक्छ है। अब ठिक हुन्छ भनौँ भने अब यति धेरै रिसर्च, यति धेरै हस्पिटल किन खुल्थ्यो होला नि रुखैले निको पारे भए त होइन। तर विश्वासले ठिक हुन सक्छ, नहुने होइन, विश्वासले ठिक गर्न सक्छ। तर त्यो बिलिफ सिस्टमको कुरा क्या आफैमा कतिसम्म छ। अब हामी काउन्सिलरलाई एउटा मेन प्रब्लम त्यो पनि हो कि मान्छेहरूले तपाईँलाई भन्दा अगाडि तपाईँको गाउँको फेथ हिलरलाई बिलिभ गर्ने ठुलो चान्स छ। आफ्नो गाउँको बरु खोइ कहाँको माटो ल्याएर लगायो भने ठिक हुन्छ, त्यस्तो कुरालाई बिलिभ गर्ने बेसी चान्स छ तपाईँ जो चाहिँ सहयोग गर्छु भनेर जानु भएको छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम चाहिँ हुँदो रहेछ। नेपालमा पनि छ त्यस्तो तातो पानी भन्नुभयो। अब तातो पानीको चाहिँ फेरि कस्तो छ भन्दा कल्चरल सिग्निफिकेन्स छ होइन, किनभने सर्टेन टेम्परेचरको पानीभन्दा मुनि बस्दाखेरि चाहिँ बडीको मसल पेनहरू सबै जाने खालको चाहिँ तातो पानीको चाहिँ एक्चुअल फिजिकल्ली नै रिलिभ गर्ने खालको एभिडेन्सेसहरू भएको कारणले रोग निको पार्ने भन्दा पनि मान्छेलाई चाहिँ रिल्याक्स हुने, शरीरको पेन कम हुने चाहिँ छ एभिडेन्सेस होइन। तर त्यसले नै क्योर गर्छ भन्ने कुरा चाहिँ अलिकति सिधै विश्वास गरिहाल्न नि गाह्रो छ, तर ठिक छ जसले विश्वास गर्नुहुन्छ। भनेपछि हामी काउन्सिलिङ गर्ने व्यक्तिलाई चाहिँ यो कुराहरू पनि याद गर्नुपर्छ है। हामी काउन्सिलर्सहरूको लागि एउटा चुनौती यो पनि हो कि तपाईँलाई सजिलै विश्वास गर्न सक्ने चान्स कम छ, अरू केही कुरालाई बढी विश्वास गर्न सक्ने चान्स चाहिँ बढी हुन्छ कि त्यहाँनिर। अरू कुरा भन्नाले अब यस्तै यस्तै कुराहरू होइन, अब यसलाई अन्धविश्वास भनौँ या अब मान्छेको आफ्नो चोइस भनौँ होइन, तर त्यो चाहिँ चान्सेस छ है। ल अब म हजुरलाई फेरि स्लाइडमा फिर्ता लान्छु। सरी, अटेन्डेन्स खुलेछ एकैछिन ल। ग्रुप क्यानभास सेयर ल। सो अब साइकोसोसियल सपोर्ट होइन, मेन्टल हेल्थ भन्दाखेरि चाहिँ के बुझौँ भन्दा यिनीहरू चाहिँ एउटा कम्पोजिट टर्म हो। भन्नाले के भन्दाखेरि चाहिँ कुनै पनि किसिमको सपोर्ट अथवा लोकल अथवा आउटसाइड सपोर्ट मान्छेले आफ्नै कम्युनिटीभित्रबाट या बाहिरबाट प्रोभाइड गरिरहेको साइकोसोसियल सपोर्ट जसले चाहिँ के हुन्छ त भन्दा मान्छेको वेलबिङलाई हेल्प गर्छ। मेन्टल डिसअर्डर छ भने त्यसमा चाहिँ सहजीकरणको लागि हेल्प, प्रब्लमलाई चाहिँ कम गराउनलाई हेल्प गर्छ। यो चाहिँ यस्तो लोकल और आउटसाइड सपोर्ट हो। लोकल भनेको लोकल लेभलमै पनि गरिन्छ, अनि त्यसपछि आउटसाइड भनेको बाहिरबाट गएर पनि गर्न सकिने सहयोग साइकोसोसियल वेलबिङको लागि, अनि कुनै मेन्टल डिसअर्डरलाई प्रिभेन्ट गर्नको लागि, फर्दर गाह्रो नपरोस् भन्नको लागि प्रिभेन्ट गर्न सकिने खालको भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले मेन्टल हेल्थ एन्ड साइकोसोसियल सपोर्टको क्याटेगोरीमा राख्यौँ होइन। अब यसमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ यसमा चाहिँ विभिन्न प्रकार हुन्छ, विभिन्न प्रकारका यस्तो सर्भिसेसहरू छन्। जस्तै हामीले एक एक व्यक्तिसँग गर्ने काउन्सिलिङलाई चाहिँ हामी इन्डिभिजुअल बेस्ड इन्टरभेन्सन भन्छौँ। यो भनेको चाहिँ काउन्सिलर र अर्को एकजना व्यक्ति बसेर उहाँको प्रब्लमलाई चाहिँ बुझ्दै उहाँलाई इमोसनल सपोर्ट दिने, समस्या सामना गर्न सक्ने क्षमता बढाउने, आघातबाट रिकभरी गराउने, उहाँको पर्सनल ग्रोथ भनेको पर्सनालिटी डेभलपमेन्ट पनि भनौँ, उहाँको आफ्नो कन्फिडेन्स लेभलदेखि लिएर उहाँको आफ्नो चाहिँ प्रब्लम सल्भिङ स्किलदेखि लिएर यो सबैमा ग्रोथ गराउने काम चाहिँ हामीले गर्छौँ। यो चाहिँ हामीले इन्डिभिजुअल काउन्सिलिङमा गर्ने भयौँ। एउटा व्यक्ति उसैको प्रब्लमलाई फोकस गरेर उसैका आघातहरूलाई चाहिँ समाधान गर्दै उसकै भावनात्मक समस्याहरूलाई चाहिँ समाधान गर्दै हामी उसलाई यदि सहयोग गर्छौँ भने यसलाई हामी इन्डिभिजुअल बेस्ड इन्टरभेन्सन भनेर भन्ने भयौँ है। यसमा चाहिँ psychologist, psychosocial counsellor, mental health social worker यस्ता व्यक्तिहरूले चाहिँ यस्ता कामहरू गर्नुहुन्छ। One on one counselling services. Mental health social worker भनेको सोसियल वर्करहरू जो स्पेसली यसैको लागि ट्रेनिङ दिनुभएको छ है, भनेपछि प्र्याक्टिसनरहरू चाहिँ उहाँहरू हुँदो रहेछ। एक्जाम्पलको लागि जस्तै स्कुल काउन्सिलर हुन सक्नुहुन्छ, एक्जाम्पलको लागि एनजिओ आइएनजिओमा काम गर्ने काउन्सिलर हुन सक्नुहुन्छ, क्लिनिकल साइकोलोजिस्ट हुन सक्नुहुन्छ, साइकोथेरापिस्ट हुन सक्नुहुन्छ। जो पनि व्यक्ति जसले चाहिँ एक व्यक्तिलाई राखेर एकचोटि काउन्सिलिङ गर्छ भने त्यो चाहिँ इन्डिभिजुअल बेस्ड इन्टरभेन्सन गर्ने व्यक्ति भयो है। अनि अब यस्तो व्यक्तिहरूसँग काम गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ त हामीले भन्दाखेरि चाहिँ यसरी इन्टरभेन्सन दिँदाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रो मेन कन्सर्न भनेको हाम्रो क्लाइन्ट हो, एउटा व्यक्ति हो, उसकै समस्यालाई सुन्ने र समाधान गर्ने हाम्रो मुख्य दायित्व हुन्छ यस्तो खालको काउन्सिलिङ गर्दाखेरि चाहिँ। त्यही भएर इन्डिभिजुअल काउन्सिलिङमा हामीले इन्डिभिजुअलकै ग्रोथको लागि काम गर्छौँ, इन्डिभिजुअलकै लागि चाहिँ हामीले सहयोग पुर्याउनलाई त्यही अनुसार प्लानहरू टेलर्ड गराउँछौँ है। त्यसपछि आउँछ कम्युनिटी बेस्ड इन्टरभेन्सन। यसमा चाहिँ हामीले कम्युनिटी लेभलमा सपोर्ट पुर्याउने हो, ग्रुप लेभलमा सपोर्ट पुर्याउने हो। जस्तै इक्जाम्पलको लागि एउटा कम्युनिटीमा चाहिँ स्कुलमा 10-12 जना नानीहरूलाई चाहिँ काम्ने होइन अनि बेहोस हुने जस्तो खालको समस्या सुरु भएको छ अरे भनेपछि यसले चाहिँ के हुन्छ त भन्दाखेरि अब उनीहरूलाई एकैचोटि परेको समस्या समाधानको लागि चाहिँ हामीले एकैचोटि सबैलाई राखेर पनि सहयोग गर्नुपर्छ, एक एक राखेर पनि सहयोग गर्नुपर्ने हुनसक्छ। भनेपछि यसमा चाहिँ हामीले के गर्छौँ त भन्दा उनीहरूलाई एकै ठाउँ राखेर काउन्सिलिङ गर्दा पनि कन्फिडेन्स बिल्ड गराउने, एकअर्कासँग सम्बन्ध सुदृढ गराउने काम पनि गर्छौँ। अनि यो स्टिग्मा कम गराउने भनेको यो समस्यालाई लिएर आउन सक्ने मान्छेको धारणाहरू, नकारात्मक सोचहरूलाई कम गराउने, उनीहरूलाई यसको बारेमा चाहिँ जानकारी दिने, अनि त्यसपछि सहयोग गर्नको लागि चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ मोबिलाइजेसन। मोबिलाइजेसन भनेको उनीहरूलाई कहाँ खटाउन सकिन्छ, त्यही ग्रुपलाई चाहिँ एकअर्कालाई सहयोग गर्नको लागि चाहिँ कसरी भनौँ न उनीहरूलाई चाहिँ अब हेल्प ग्रुप, सपोर्ट ग्रुप जस्तो बनाउन सकिन्छ भनेर पनि काम गर्न सकियो भनेपछि मोबिलाइजेसनको काम त्यहाँ आयो। यसलाई कसले प्र्याक्टिस गर्न सक्छ भन्दा कम्युनिटी भोलिन्टियर्स, साइकोसोसियल काउन्सिलरहरूले, सोसियल वर्करहरूले र पियर ग्रुप्सहरूले। पियर ग्रुप भनेको युवा समूह, बाल समूह, महिला समूह होइन, यी विभिन्न समूहहरूले पनि के गर्न सक्छन् त उनीहरूलाई एकै ठाउँ राखेर उस्तै उस्तै समस्या भएका विभिन्न व्यक्तिहरूलाई एकै ठाउँ राखेर चाहिँ यदि हामी सहयोग पुर्याउँछौँ भने त्यो चाहिँ हाम्रो कम्युनिटी बेस्ड इन्टरभेन्सन अथवा ग्रुप इन्टरभेन्सन हुन जान्छ है।
यसमा चाहिँ जस्तै के हुन सक्छ भन्दा मानव पिरियड सम्बन्धी समस्या भएका किशोरीहरूलाई, पिरियड सम्बन्धी स्टिग्मा भएका, तनाव भएका नानीहरूलाई जो चाहिँ पिरियडको बेलामा स्कुल जाँदैनन् नि, उनीहरूको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा उनीहरू सबैलाई एकै ठाउँ राखेर चाहिँ यसको बारेमा जानकारी दिने होइन, पिरियडका बारेमा जानकारी दिनेदेखि लिएर कसरी हाइजिन मेन्टेन गर्न सकिन्छ, यो एउटा सामान्य प्रक्रिया होदेखि लिएर यसबाट आइपर्ने तनावहरूमा कसरी व्यवस्थापन गर्न सकिन्छ, गाउँ परिवारमा पनि अरू अरू व्यक्ति।